नमस्कार, कोरोना विशेष लिएर आएको छु म दीपक ओली र मलाई प्राविधिकमा सघाउँदै हुनुहुन्छ नारायण नेपालले। हामीले सधैँ झैँ आज पनि समसामयिक विषयमा कुराकानी गर्नको लागि लम्कीचुहा नगरपालिकामा रहेको एउटा क्वारेन्टाइनमा एकजना महिला रातको समयमा बलात्कृत हुनुभएको थियो। यो एकदमै निन्दनीय घटना थियो। यसको विषयमा वास्तविक के हो भन्ने विषयमा हामीले जानकारी लिनको लागि यही घटनाको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। म अहिले लम्कीचुहा नगरपालिकाका मेयर महादेव बजगाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयर साहब, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो अहिले अब हजुर लम्कीचुहा नगरपालिकाको मेयर भइरहँदाखेरि जुन हजुरको नगरपालिकामा अस्ति मात्रै एउटा घटना घट्यो, क्वारेन्टाइनमा एउटा महिलामाथि बलात्कार पनि भयो, यसको विषयमा डिटेल जानकारी गराइदिनुहोस् न, के थियो?
तपाईँहरूले मिडियाबाट त्यो कुराहरू थाहा पाइसक्नु भएको छ। मिडियामा जे कुरा आएको छ त्यो कुरा धेरै मिल्दोजुल्दो छ र यो अहिले प्रहरीको अनुसन्धानमा भएको कारणले गर्दा धेरै कुराहरू मलाई पनि थाहा छैन। उहाँ महिला 12 दिन क्वारेन्टाइनमा बस्नुभएको हो। 12 दिनमा चाहिँ त्यो घटना घट्न गयो। त्यहाँ चाहिँ दुईजना स्वास्थ्यकर्मीहरू, एउटा महिला एउटा पुरुष हुनुहुन्छ। त्यो सँगै दुईजना अरू युवाहरू स्वयंसेवकको रूपमा त्यो क्वारेन्टाइन व्यवस्थापन समितिले उहाँहरूलाई राखेको अवस्था हो। अहिले हामीले चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्न सम्बन्धित विद्यालयका पर अध्यक्षलाई सहयोग लिएर उहाँहरूलाई चाहिँ संयोजक बनाएर तल उहाँहरूले खाना लगायत अन्य कुराहरू उहाँहरूले सहयोग गरेको अवस्था छ। नगरपालिकाको तर्फबाट आर्थिक सहयोग हामी तोकेर पठाउँछौँ, त्यो अनुसारको चाहिँ गएको छ। अहिले त्यहाँ जुन महिलालाई त्यो घटना भनेर आइरहेको छ त्यो सन्दर्भमा मैले त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मोतीकला चलाउने हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँ पनि पर पनि महिला हुनुहुन्छ। उहाँहरूसँग बुझ्दा उहाँलाई जानकारी भएको अवस्था छैन, अलि ढिलो हुने किसिमको कुराहरू छ। त्यसैले यो घटना भइसकेपछि मिडियामा आइसकेपछि आएको अवस्था छ। प्रहरीलाई मैले 2 बजे थाहा पाइसकेपछि मैले प्रहरीलाई खबर गरेको छु। प्रहरी पुगेको छ र ती सम्बन्धित मान्छेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अगाडि बढेको अवस्था अहिलेसम्मको अवस्था यही नै हो।
जस्तो अहिले हजुरहरूले क्वारेन्टाइन सञ्चालन गर्नुभएको छ, त्यहाँ चाहिँ स्वयंसेवकहरू स्वास्थ्यकर्मीहरू पनि खटाउनु भएको छ। जुन अस्ति एउटा महिलामाथि अभद्र व्यवहार गर्नुभयो, उहाँहरूमा हजुरहरूले योभन्दा पहिला केही शङ्कास्पद गतिविधिहरू केही देख्नु भएको थियो, केही थाहा पाउनु भएको थियो?
अनि यस्तो छ, हामीसँग चाहिँ करिब 36वटा चाहिँ क्वारेन्टाइनहरू सञ्चालन भएको छ। एउटा क्वारेन्टाइन भएको भए ती मानिसहरूको बारेमा सबै नगर प्रमुखले अथवा चाहिँ वडा अध्यक्षले केयर गर्न सक्ने अवस्था हुन्छ। अब हाम्रो सरकारी स्कुलहरू त सबै नै हामीले प्याक गरिसकेका थियौँ र निजी विद्यालयलाई पनि हामीले अहिले क्वारेन्टाइन बनाएको अवस्था हो। करिब 4000 नागरिकलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। ती सबैको तत्कालै निर्णय गर्नुपर्ने होइन, मिनटको मिनट निर्णय गर्नुपर्ने, किनकि इन्डियाबाट दाजुभाइहरू गाडी लिएर गाडी रिजर्भ गरेर अनि निजी गाडी प्रयोग गरेर झ्याप्पै आउनुहुन्छ। आइसकेपछि हामीले चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने अवस्था छ। तथापि हामीले अग्रिम तयारी त गरिरहन्छौँ। तयारी गर्ने सिलसिलामा यो समय कस्तो भयो भन्दाखेरि न गभर्मेन्टले चाहिँ इन्डियाबाट आएका दाजुभाइहरूलाई खुलम खुला आउने भनेर निर्णय गरेको छ। त्यो उहाँहरू आउनुभएको पनि जति आउनुभएको छ त्यो व्यवस्थापन गर्न हामीले परेको अवस्था हो। त्यसैले क्वारेन्टाइनलाई थप राम्रो व्यवस्थित बनाउन जुन मापदण्ड छ त्यसमा चाहिँ धेरै बनाउन सकिएको अवस्था पनि छैन। तथापि उहाँ महिला चाहिँ उहाँलाई सिङ्गल कोठा थियो, उहाँ एक्लै बस्नुभएको थियो। अघिल्लो दिन 53जना क्वारेन्टाइनमा मान्छेहरू हुनुहुन्थ्यो। त्यस दिनमा घटना घटेको दिनमा 20जना चाहिँ उहाँहरू बस्नुभएको हो। वल्लो कोठामा महिला बस्नुभएको छ र अरू उतापट्टिको कोठामा महिला सहित अन्य मान्छेहरू पनि बसेको कुरा छ। राति त्यहाँ 24 घन्टा ड्युटी स्वास्थ्य कर्मीको छ। स्वास्थ्य कर्मीहरूले तपाईँको एउटा महिला हुनुहुन्छ स्वास्थ्य कर्मी, एकजना पुरुष थिए होइन। यसरी चाहिँ यो भएको हो है।
जस्तो अब त्यो जुन घटना हुनुभन्दा अगाडि अघिल्लो दिन चाहिँ त्यो क्वारेन्टाइनमा बस्नुभएका सबै महिलाहरू डिस्चार्ज हुनुभए पश्चात जुन पीडित महिला हुनुहुन्छ उहाँ चाहिँ एक्लै हुनुभयो। एक्लै भइसकेपछि उहाँले चाहिँ व्यवस्थापन पक्षमा
होइन, त्यस्तो होइन, उहाँ एक्लै होइन, त्यो मान्छेहरू अरू पनि छन्, 20 जना मानिसहरू अरू पनि छन्। त्यो सँगै 20 जनामा सँगै अरू महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
होइन त्यो जस्तो हजुर, तर यो उहाँ चाहिँ त्यो क्वारेन्टाइनभरिमा त्यो दिन महिला एकजना मात्रै हुनुभयो र उहाँले व्यवस्थापनमा खटिनुभएका प्रमुखहरूसँग म चाहिँ असुरक्षित छु, मलाई चाहिँ राम्रो सुरक्षित कोठा चाहिँ व्यवस्था मिलाइदिनु होला भन्दा पनि व्यवस्थापकीय पक्षले चाहिँ मतलब नगरेको भन्ने चाहिँ सामाजिक सञ्जालमा आइरहेछ त।
सामाजिक सञ्जालले कसरी निर्णय गर्छ त्यो सामाजिक सञ्जालले निर्णय गरोस् होइन। तर हामीले गर्ने के हो भने हामी भएको जुन छ संरचना छ त्यसैमा हामीले राख्नेको हो। उहाँले के भन्नुभएको छ भने म असुरक्षित छु भन्ने कुरा हो भने मैले नगरपालिकाको तर्फबाट नगर प्रमुखको नम्बर सबैलाई बाँडेको छु है। मैले मेरो फोन जहिले पनि ओपन हुन्छ, वडा अध्यक्षले बाँड्नु भएको छ, प्रहरीले आफ्नो नम्बर बाँड्नु भएको छ होइन। त्यसपछि चाहिँ तपाईँको जहाँ समस्या भयो हामी त रात दिन दौडेका छौँ होइन। जुन क्वारेन्टाइनमा समस्या हुन्छ, लफडा हुन्छ, कहीँ मानिसहरूले चाहिँ जाँड खाएर आइदिने, जाँड ल्याइदिने होइन, लागु औषध खाइदिने, झगडा गर्ने, त्यहाँ तासहरू पनि खेल्ने, त्यस्तो जुन जहाँ ठाउँ भयो भन्ने ठाउँमा हामी पुगेका छौँ। उहाँहरूले सम्झाइ बुझाइ पारेर होइन त्यो व्यवस्थापन हामीले गर्छौँ। अब उहाँहरूको जुन ढङ्गको कुरा भएको छ होइन, जुन ढङ्गको कुरा सुनियो, अब स्वाभाविक ढङ्गले यत्रो काम गर्दाखेरि कुनै ठाउँमा कमी कमजोरी पनि भएको होला, त्यो नभएको म भन्दिनँ है। तर यो तपाईँहरूको क्वेसनबाट के सुनिन्छ, के बुझिँदैछ भने यदि यो बलात्कारको घटना पनि क्वारेन्टाइन व्यवस्थापन राम्रो गर्न नसकेको कारणले भयो भन्ने किसिमको तपाईँको तर्क आउँदैछ जस्तो मलाई लाग्छ। त्यसो भए प्रहरीको निगरानीमा रहेका मानिसहरू पनि, प्रहरीकै निगरानीमा रहेको, प्रहरीकै आफ्नोमा रहेको मानिसहरू पनि बलात्कार भएका छन् नेपालमा है। यो यतातिर नजाउँ, यो यतातिर चाहिँ जाने प्रश्न पनि हो जस्तो मलाई लाग्दैन। अपराधहरू घरमा स्वयं घरमा पनि बाबुबाट भएको अनि आफ्नै काकाहरूबाट भएको, मामाहरूबाट भएको होइन, हाडनाताबाट भएको कैयौँ हामी मिडिया मार्फत सुन्छौँ होइन। त्यसैले यो के हो भने एउटा चाहिँ अपराध जहाँ पनि घट्न सक्छ। अपराध भनेको क्वारेन्टाइनमा मात्रै, क्वारेन्टाइन असुरक्षित देशभरिमा एउटा केस आयो होइन। अब यो क्वारेन्टाइनहरू अव्यवस्थित भएकै कारणले त्यो भएको भन्न चाहिँ जुन तर्क वितर्क गरिँदैछ त्यो ठिकै हो। क्वारेन्टाइन पनि धेरै व्यवस्थित छैन, हामी भन्दैनौँ त्यो व्यवस्थापन छ, राम्रो छ भनेर। तथापि अपराध भनेको जहाँसुकै हुनसक्छ, अपराधीहरूले जहाँसुकै अपराध गर्न सक्छन्। त्यसकारण यसरी चाहिँ हामीले लिनुपर्छ।
अब जुन हजुरले यो कुरा गरिरहँदा अब हाडनाताका कुराहरू घरमा पनि प्रहरीको निगरानीमा रहेका पनि बलात्कारका घटनाहरू भएका छन् भनेर भन्ने कुरा हजुरले गर्दै गर्दा के अब त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ सुरक्षित अथवा संयमता नअपनाएर घटना भइसकेपछि मात्रै अथवा कारबाही गर्ने अथवा केही गर्ने भन्न खोज्नु भएको हजुरले?
मैले भनेको कुरा कहाँ हो त भन्दा अपराधी मनोवृत्ति भएका मानिसहरू जहाँ पनि जुनसुकै ठाउँमा पनि छन्, अफिसमा पनि छन् हेर्नुहोस् होइन, अब घरमा पनि छन्, प्रहरीको घेराभित्र रहेका मानिसहरू पनि त्यहाँभित्र अपराधहरू हुनसक्छ। त्यही भन्नुहुन्छ भने हामीले त्यो सुरक्षा गर्नको लागि स्वयंसेवकहरू राखेको, तिनै अपराधीहरू भइदिए के गर्नुहुन्छ होइन। अब त्यही एकजना महिला पनि हाम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँलाई ज्यालादारीको ढङ्गले त्यो व्यवस्थापन पक्षले उहाँलाई राखेको छ होइन। उहाँले पैसा चाहिँ हामी नगरपालिकाबाट दिन्छौँ। कम्तीमा पनि यो खाले वातावरण बनाउँदा पनि अब जसलाई जिम्मा लगाइयो उसले नै त्यो अपराध गर्यो भने त्यसमा चाहिँ कसरी जानु होइन, कसरी के त्यसको तर्क गर्नु है। मैले भनेको कहाँ त भन्दा अपराधी मनोवृत्ति भएका मानिसहरू जुनसुकै ठाउँमा पनि छन्, घरमा पनि छन्, प्रहरीको निगरानीमा रहेका मान्छे पनि हुन सक्छन्। अब अथवा तपाईँको हरेक होइन एउटा अपराधी मनोवृत्ति भएको मान्छे बाबुको पनि तपाईँको चाहिँ विश्वास नहुने अवस्था सिर्जना भयो यहाँ है। हामीले त तपाईँको ती मानिसहरू, ती युवाहरूलाई क्वारेन्टाइनलाई सुरक्षित राख्नको लागि बाहिरबाट आक्रमण नहोस्, हामीले तुरुन्तै सूचना दियोस्, प्रहरीलाई खबर गरोस् भनेर राखेको। उनीहरू नै त्यस्तो किसिमको कुरा आयो भने यो बहुत दुःख लाग्दो घटना हो। यसलाई चाहिँ अपराध गर्ने मानिसहरू नअम्किउन् भन्ने नै हामीले नगरपालिकाबाट निर्णय पनि गरेर सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका छौँ। यसरी गएका छौँ।
अब हजुरले भनेअनुसार र यो घटनाको प्रकृति हेर्दाखेरि त्यहाँ रहनुभएका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको भूमिका खासै देखिएन। हजुरहरूले के गर्नुभएको छ?
जनप्रतिनिधिको भूमिका यसो हो, जनप्रतिनिधि हामी धेरै खाले जनप्रतिनिधि छौँ। सँगै सरकारमा रहेका जनप्रतिनिधिहरू पनि छन्, मन्त्रीदेखि सांसदजीहरूसम्म है, यता प्रदेश सरकारका जनप्रतिनिधिहरू पनि छौँ, हामी स्थानीय तहका जनप्रतिनिधिहरू पनि छौँ। अहिले 4000 मानिसलाई व्यवस्थापन गर्न यो सामान्य जोक्सो कुरा होइन, धेरै ठुलो चुनौती छ। त्यो चुनौतीको बिचमा हामीहरू स्थानीय जनप्रतिनिधिहरू सबै ठाउँको, मैले आफ्नो पालिकाको कुरा मात्र गर्ने, धेरै ठाउँको जनप्रतिनिधिहरू हामी खटेका छौँ, उहाँहरूलाई व्यवस्थापन गरेका छौँ। अनि तपाईँको चाहिँ हामीले मेसो चलाएका छौँ, गरेका छौँ। खानाको क्वालिटीमा कुनै समस्या भयो भने पब्लिकले मान्दैन, त्यहाँ ध्यान दिनुपर्ने कुरा भएको छ। तर जनप्रतिनिधिले रातिको 12 बजे पनि चाहिँ निगरानी गर्नुपर्ने अवस्था आयो। यो तपाईँले यसरी चाहिँ बुझिदिनु होला। हामीले राति 12 बजे पनि के जनप्रतिनिधि त्यहाँ बस्न सक्ने अवस्था हुनसक्छ र? जनप्रतिनिधिले त व्यवस्थापन गर्यो नि, ती मान्छेहरूलाई राख्यो, तर ती मानिस नै दोषी के अरे अपराधी निक्लै, त्यसमा चाहिँ जनप्रतिनिधिको के कमजोरी भयो, कमजोरी उनीहरूले गरे भन्ने तर्क होइन। यो जसले काम गर्छ, जो खट्छ त्यसलाई चाहिँ दोष लगाउनु उचित हो र?
जस्तो अब हजुरले भनेअनुसार राति 12 बजे पनि जनप्रतिनिधिहरू ड्युटीमा खटिरहेछन् भन्ने कुरा पनि गर्नुभयो।
जनप्रतिनिधि खट्न सक्दैन, या त सूचना आउनु पर्यो, सूचना आएपछि हामी पुग्छौँ होइन, नभए हरेक क्वारेन्टाइनमा गएर जनप्रतिनिधि त्यहाँ बस्न सक्ने कन्डिसन हुँदैन। एउटा वडामा एउटा वडा अध्यक्षजी हुनुहुन्छ अहिले, अब उहाँले दुईजना महिला सदस्य हो, दुईजना अरू पुरुष हुनुहुन्छ। कैयौँ पुरुष कुनै कैयौँ ठाउँमा त के छ भन्नुहुन्छ भने समन्वय समितिमा पनि जानुभएको छ, त्यस्तो अवस्था छ। अब राति 12 बजे त सुत्नु पनि पर्ला है, किनभने 24 घन्टामा मानिसको जीवन 6 घन्टा त सुत्नै पर्छ उहाँ। तर त्यस दिनमा पनि 11 बजेसम्म हाम्रो कार्यपालिकाको सदस्य त्यहीँ हुनुहुन्छ। तपाईँले त्यहाँ गएर उहाँहरूलाई बुझ्दा पनि हुन्छ। 11 बजेसम्म उहाँहरू व्यवस्थापन गर्न, खाना खुवाउन, बस्न जनप्रतिनिधिको तर्फबाट उहाँ हुनुहुन्छ। अब यो घटना घटेको छ 12 बजे है, उहाँले उहाँकै इन्टरभ्यू मैले पनि सुने, 12 बजे घटेको छ। अब त्यहाँनिर जनप्रतिनिधिको के कमजोरी भयो जस्तो तपाईँलाई फिलिङ हुन्छ र?
अपनाउनु पर्ने अथवा त्यहाँका सुरक्षाकर्मीहरूसँग समन्वय गर्नुपर्ने काम गरेर उहाँहरूलाई सुरक्षित राख्नुपर्ने ठाउँमा यो क्वारेन्टाइनमा महिलाहरू असुरक्षित किन छन्?
सङ्घीय सरकारको मातहतमा प्रहरी प्रशासन छ अनि सेना सङ्घीय मातहतमा छ। सुरक्षा दिने भन्ने कुरा स्थानीय जनप्रतिनिधि नियतता उसँग कुनै स्रोतै नभएको होइन, न उसँग हतियार हुन्छ, न उसँग कुनै त्यस्तो चिज हुन्छ। जनप्रतिनिधि भनेको त नीति बनाउने ठाउँमा होइन र सुरक्षा बनाउने भन्ने कुरा स्थानीय जनप्रतिनिधिलाई छ र त्यो सङ्घीय सरकारलाई छ। त्यो प्रश्न तपाईँ त्यतातिर दोहोऱ्याउनु पर्यो। हाम्रो माग पनि त्यही हो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो होइन, सङ्घीय सरकारले त्यसको व्यवस्थापन गर्नु पर्यो होइन, प्रहरीलाई सेनालाई परिचालन गर्नु पर्यो यस्तो महासङ्कटको बेला है। तर अब
तर यो सङ्घीय सरकारसँग जुन कुरा हजुरले गर्नुभयो, सङ्घीय सरकारसँग समन्वय गर्ने र त्यहाँको सुरक्षा प्रत्याभूति दिलाउनु पर्ने काम त जनप्रतिनिधिकै हो, समन्वय त गर्नु पर्यो।
तपाईँले जनप्रतिनिधिको समन्वय नगरेको होइन, समन्वय गरेका छौँ, सिडिओ समन्वय भएको छ, अनि मन्त्रीज्यूहरूसँग फोकस पोइन्ट भएको मान्छेसँग कुरा गरेका छौँ होइन, नगरेको होइन। अब यो सकभर त तपाईँको यो क्वारेन्टाइन सञ्चालन गर्ने कुरा होइन, स्थानीय जनप्रतिनिधिहरूले हामी समन्वय गरिदिने मात्रै काम हो, सबै काम सेनाले गरिदिएको भए धेरै राम्रो हुन्थ्यो, सबै कुराहरू यो अवस्था हुन्थ्यो। अहिले यस्तो विषम परिस्थितिमा लकडाउन भएर घर बस्नुपर्ने अवस्थामा जनप्रतिनिधिहरू आफूलाई रोगको चुनौती लिएर होइन, एउटा चाहिँ जोखिमको चुनौती लिएर हामी त्यो कामहरू हामी गरिरहेका छौँ, खटेका छौँ। तपाईँको तर्क के हुन्छ भने पुलिसको काम पनि तपाईँहरूले नै गर्नु पर्यो, डक्टरको काम पनि तपाईँहरूले नै गर्नु पर्यो, त्यसपछि चाहिँ तपाईँको अर्को कुरा यो सामाजिक मुभमेन्टको कुराहरू पनि त्यही गर्नु पर्यो। सबै मान्छेहरूलाई चाहिँ यो भनेको स्थानीयकै हो भन्ने टाइपको मिडिया दाजुभाइहरूले पनि प्रश्न गरिदिन्छ, कहिलेकाहीँ चित्त दुख्छ होइन।
हजुर, होइन, मैले भन्न खोजेको कसो भने कमसेकम जनप्रतिनिधिले समन्वय त गर्न सक्नु पर्यो भन्ने कुरा हो।
हामी 5 महिनासम्म यहाँ सुन्नुहोस्, एकछिन मेरो कुरा सुन्नुहोस् एकछिन,
जस्तो हरेक पाटोहरू हुन्छ, हजुरहरूको स्थानीय सरकारको पाटो छुट्टै, सुरक्षाको पाटो छुट्टै।
अनि कसले गर्यो त? यहाँ सुन्नु न, यो 4000 मानिसको चाहिँ व्यवस्थापन कसले गर्यो त?
हजुर
4000 मानिस जसरी हामीले अहिले व्यवस्थापन गरेका छौँ, को मान्छे आएर गरिदियो त? स्थानीय जनप्रतिनिधिले त गर्यो नि यो काम, के अरूले गरेको छ र?
हजुर हजुर हजुर।
त्यसमा एउटा घटना घट्यो, त्यो पनि जनप्रतिनिधिले गर्दा घट्यो भन्ने तर्क तपाईँहरू मिडियाकर्मीहरूले पनि यो सोधिदिनु भयो भने समाजमा के सन्देश जान सक्छ होइन?
जस्तो स्थानीय जनप्रतिनिधिले गर्दा यो घटना घटेको भन्दा पनि तपाईँहरूको जस्तो सुरक्षा निकायसँग हरेक कुराहरूसँग समन्वय अलिकति कमजोर भयो हो कि भन्ने तर्क मात्रै हो।
समाजमा यस्ता घटनाहरू
ल, अब यो हजुरको जुन नगरपालिकामा यो घटना घटिसकेपछि आरोपितहरू पनि पक्राउ परिसक्नु भएको छ, अब के उहाँहरूले कानुन अनुसार कारबाही हुन्छ उहाँहरूलाई?
प्रहरीलाई तुरन्त मैले खबर गरेको छु, प्रहरीले समातेको छ, अनुसन्धान चरणमा छ, प्रहरीले अनुसन्धान गर्नेछ र यसको टेबलमा यो जान्छ र उहाँले कुरा हो। यो मैले हाम्रो कुरा त माग गर्ने हो, हामीले अपराधीलाई कडाभन्दा कडा कारवाही होस्। तपाईँ जस्तै तपाईँ जुन आवाज उठाउनु भएको छ, तपाईँको आवाज र हाम्रो आवाज एउटै हो अहिलेको सन्दर्भमा। अब त्यो जुन निकाय हो होइन, अदालत, उसले चाहिँ दोषीलाई कारवाहीको लागि अगाडि बढाओस्, हामी कडा माग गर्छौँ भनेर हामी निर्णय गरेका छौँ।
हजुरहरूले एउटा पीडितलाई न्याय मिलोस् भनेर कारबाहीको माग पनि गर्नुभएको छ, तर स्थानीय जनमानसमा कतिपय कस्तो कुरा आएको छ भने पैसा र पावरको भरमा कतै अपराधीहरू अथवा आरोपितहरू छुट्ने त होइनन्, पीडितले न्याय नपाउने त होइन भन्ने कुराहरू पनि छ। अब यसलाई
त्यति बेला त हामी स्थानीय जनप्रतिनिधिहरू, स्थानीय नागरिकहरू हामी खबरदारी गर्छौँ। गलत मान्छेहरूलाई, अपराधीहरूलाई जोगाउने कहीँ कतैबाट प्रयास भयो भने त्यसको विरुद्धमा त सिङ्गो नगरपालिका नगरवासीहरू हामी लागिहाल्छौँ नि। एउटा हाम्रो चेलीलाई होइन त्यस्तो एउटा अन्याय अत्याचार भएको छ, एउटा अहिलेको युगमा पनि त्यो त्यस्तो किसिमको घृणित काम गर्ने मानिसलाई पनि अझ पावर र पैसाको कुरा आएर त्यो भयो भने हामी बाँकी राख्छौँ होला र त्यति बेला जनताले बाँकी राख्छन् होला र हामी स्थानीय जनप्रतिनिधिको त्यति बेला भूमिका त महत्त्वपूर्ण भइहाल्छ, हुन्छ वर्षौँ।
तर यो जुन अब हजुरले भनेअनुसारले स्थानीयहरूमा जस्तो चुनाव आउला अथवा राजनीति गर्नुपर्दा मात्रै नेताहरूले अथवा सम्बन्धित निकायका व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ हेर्ने, नत्र भने चाहिँ सत्तामा पुगिसकेपछि यो त्यत्तिकै सेलाएर जाने, जस्तो अब निर्मला हत्याकाण्ड छ त्यो पनि त्यस्तै, यो घटना पनि त्यसै गरी सेलाएर जान्छ कि भन्ने पनि आम त्रास छ। यो कतै त्यस्तो त हुँदैन? हजुरले के बुझ्नु भएको छ?
निर्मला हत्याकाण्डको कुरा र यो काण्ड अलिक फरक छ, किनभने त्यहाँ चाहिँ आरोपित मान्छेसँग कुरा बुझ्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भने निर्मला हत्याकाण्ड अथवा निर्मलासँग जोडिएको कुरा त्यहाँ आरोपित मान्छे समातिएको छैन, अनुसन्धानकै चरणमा छ।
काण्ड फरक छ, तर
तर यहाँ त हामीले प्रहरीले आधा घन्टामा मान्छे समातेर प्रहरीको उसमा कटघरामा आइसकेको छ, अनुसन्धानको चरणमा छ। त्यो त्यसरी अङ्कन सक्ने ठाउँ छैन, मैले यसरी देखेको छु। उनीहरू शङ्कात्मक त छैन नि त, यो कुरा त उनीहरूले सम्बन्धित मान्छेहरूलाई जुन आरोपित मान्छेहरू तिनीहरू समातिसकेको अवस्था छ। अब भनेको त के हो भने अनुसन्धानको चरणमा न्यायाधीशज्यूले अनुसन्धानका भएका प्रगतिलाई हेरेर उहाँहरूले फैसला गर्नुहुन्छ र सजिलो ढङ्गले उनीहरूले ती अपराधीहरूले सजाय पाउँछन्।
भनेपछि हजुरले यिनी जति पनि आरोपितहरू पक्राउ पर्नु भएको छ उहाँहरूलाई कडाभन्दा कडा सजाय हुन्छ भनेर हजुरहरूले आम जनमानसमा के अरे विश्वास दिलाउन चाहनुहुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
त्यो विश्वास त हामीले दिलाउँछौँ नि। हामीले बनाएको संविधान, हामीले बनाएको कानुन जनताले बनाएको हो नि। हामीले हाम्रो लागि बनाएको कानुनमा गलत मानिस जोगियो भने त्यो कानुनको त कसरी चाहिँ हामीले मान्न सक्छौँ? त्यसरी गलत मानिस हुन्, उनीहरू प्रमाणित हुन्छन् र उनलाई कारवाही हुन्छ। त्यो आम जनताले पनि त्यो विश्वास गरेको छ र अहिलेको सरकारले पनि त्यो कामहरू गर्छ र स्थानीय जनप्रतिनिधि भएको नाताले हाम्रो पनि खबरदारी रहनेछ। र अझ तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले जुन खबरदारी गर्नुभएको छ, जुन मिडियामा व्यापक आएको छ, एउटा चाहिँ भाइरलै भएको छ, यसले गर्दा पनि यो सम्बन्धित महिला जो पीडित महिला हुनुहुन्छ उहाँले न्याय पाउने कुरामा कुनै कमी रहला जस्तो मलाई लाग्दैन।
अब यो हामी कुरा गर्दै जाने क्रममा यो जुन घटना घटिसक्यो क्वारेन्टाइनमा, अब यो घटिसकेपछि अबका आउँदा दिनहरूमा यस्ता घटना नघटुन् र क्वारेन्टाइन अलिकति व्यवस्थित सुरक्षित हुन् भनेर नयाँ केही रणनीतिहरू बनाउनु भएको छ अबका दिनहरूमा?
उनीहरूले अब होम क्वारेन्टाइनको पनि सोच बनाइरहेका छौँ। सकभर मानिसहरूलाई होम क्वारेन्टाइनको व्यवस्थापन गरेर घर पठाउने त्यो किसिमको एउटा वातावरण चाहिँ बनाउने कि भन्ने सोच बनाएका छौँ र प्रहरीहरूसँग, सशस्त्र प्रहरीसँग उहाँहरूसँग समन्वय भएको छ। यदि कहीँ कतै त्यस्तो भयो भने क्वारेन्टाइन व्यवस्थापनहरूलाई पनि एकदम सतर्क राखेका छौँ र 24 घन्टा ड्युटी राखेका छौँ। यहाँ त 24 घन्टा ड्युटी राख्ने मानिस नै गलत भएको कारणले पो यो घटना घट्न गएको छ। सबै मानिस जस्तै हुँदैनन् र त्यहाँ चाहिँ त्यो किसिमको एउटा वातावरण हुनसक्छ। दोस्रो कुरा, स्वयं महिला दिदीबहिनीहरू पनि अब सतर्क रहनुभएको छ। म धेरै ठाउँमा क्वारेन्टाइनमा पुगेको छु, तपाईँहरू सतर्क रहनुहोला। तपाईँहरूले कसले दुर्व्यवहार गर्ने प्रयास गरेको भने तुरन्त खबर गर्नुहोला, यो मेरो नम्बर हो भनेर मैले आफ्नो नम्बर पनि बाँडेको छु। वडा अध्यक्षज्यूले पनि नम्बर बाँड्नु भएको छ, प्रहरीले पनि नम्बर बाँडेको छ। त्यस्तो अवस्थामा हामीसँग फेरि यो नगरपालिका एउटा भूगोलले पनि हामीले साथ दिएको छ। हामी 15 मिनटमा जुनसुकै ठाउँमा पनि नगरपालिकाको जुनसुकै क्वारेन्टाइनमा पनि पुग्न सक्ने हामीले चाहिँ त्यो एउटा संरचना हामीसँग छ। त्यो भएर हामी सुरक्षाको प्रत्याभूति एउटा निहत्ता जनप्रतिनिधि भए पनि हामी राति बिराती भए पनि पुग्छौँ भनेर उहाँहरूलाई विश्वास दिलाएका छौँ। प्रहरीले पनि त्यो खाले कुरा छ। उहाँहरूले नै स्वयं खबरै नगर्ने, त्यो चाहिँ जानकारी नै नगराउने, पहिला बरु अरू ठाउँमा जानकारी गराउने, त्यस्तो भयो भने त हामीले पनि भन्न सक्ने कन्डिसन छैन होइन। हामीले सबै कामहरू हाम्रो प्रयास जारी छ, हामी प्रयास गर्छौँ। सकभर यो दिदीबहिनीहरूप्रति त्यस्तो घृणित काम नहोला भन्न नहोस् भन्नेमा हामी सतर्कता अपनाएका छौँ।
यो भारतबाट नेपाल भित्रिने क्रम पनि अझै जारी छ, कतिपय आउँदै पनि हुनुहुन्छ। अब यो बढ्दो क्रमको नेपाल भित्रिने नेपाली नागरिक हुनेहरू आउने क्रममा क्वारेन्टाइनहरूमा पनि अलिकति समस्या नै देखिन्छ। अब क्वारेन्टाइनको सङ्ख्या थप गर्नु भएको छ कि छैन अबको योजनामा?
होइन, यस्तो छ, क्वारेन्टाइनमा अब हामी थपिरहनु पर्दैन। क्वारेन्टाइन चाहिँ घटिरहेछन्, पहिलाको भन्दा मान्छेहरू अलिक घटिरहेछ। हामीले 36वटा क्वारेन्टाइनहरू बनाएका छौँ। त्यसमा त्यो आधारमा चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढेका छौँ। अब अहिले क्वारेन्टाइन थप्नु पर्दैन, बरु हामीसँग 4000 पुगेको ठाउँमा अहिले घट्दै मान्छेहरू घट्दै घट्दै आएको छ र अब के व्यवस्थापन हुन पनि सजिलो हुन्छ होला लाग्छ।
यो जुन अब घटना घटिसक्यो, महिलाप्रति घटना घटिसकेपछि महिलाका आफन्ती इष्टमित्रहरूले अलिकति आक्रोश व्यक्त पनि गर्नुभएको थियो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
होइन, उहाँहरूको माग भनेको के थियो भन्दा अब गलत गर्ने मानिस, अपराधसँग संलग्न भएको मानिसलाई कानुनी कारवाहीमा होस्, राज्यले त्यो जिम्मा लियोस् भन्ने थियो। त्यो स्वाभाविक ढङ्गले राज्यका हामी जो जो अङ्गहरू छौँ त्यो हामीले लिनु नै पर्छ, नगरपालिकाले त्यसको पहल गर्छ भनेर उहाँलाई मैले विश्वास दिलाएको छु। र अर्को कुरा पुनर्स्थापना कुराहरू उठेको छ। पुनर्स्थापना हामी गर्नमा हामी उहाँलाई सहयोग गर्ने कुरा, पुनर्स्थापना गर्ने कुरा, उहाँको मनोवैज्ञानिक जुन असर परेको छ त्यसलाई चाहिँ अलि न्युट्रलाइज गर्ने कुरा, अलि थोरै उहाँलाई गर्नुपर्ने सहयोगको कुराहरूमा स्थानीय जनप्रतिनिधि भएको नाताले उहाँलाई हामी पुरै सहयोग गर्छौँ र त्यो विश्वास दिलाएका छौँ। घर परिवारको मानिसहरू चाहिँ पीडामाथि थप पीडालाई अलिक कम गर्ने वातावरण बनाउने कुरामा हामी लाग्छौँ।
जुन लम्कीचुहा नगरपालिकामा यो घटना घटिसकेपछि पक्कै पनि हजुरहरूले स्थानीय प्रशासनसँग, प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गर्नुभयो होला। उहाँहरूको आश्वासन, उहाँहरूले योभन्दा पछिका दिनहरूमा गर्ने सुरक्षा व्यवस्थाका ग्यारेन्टीहरू के कस्तो पाउनु भएको छ?
होइन, उहाँहरूले खबर गरेको अवस्थामा त उहाँहरू जति बेला पनि राति बिराति आइराख्नु भएको छ, खटिराख्नु भएको छ। सशस्त्र प्रहरीले पनि हामीले साथ दिइराखेको छ, नेपाल प्रहरी खटिराखेको छ। जानकारी चाहिँ पहिलो चरणमा जानकारी प्रहरी कहाँ पुग्नु पर्यो। प्रहरी कहाँ पुगेको अवस्थामा उहाँहरूले सहयोग नगरेको छैन, पुग्नु भएको छ। कोरोना महामारीको बेलामा पनि पोजिटिभ देखिएका मान्छेहरू, रेपिड पोजिटिभ देखिएका मान्छेहरू सडक जाम गर्न आउँछन्, त्यति बेला पनि प्रहरी पुगेको छ। प्रहरी नगरेको छैन, गरेको छ। तथापि अब जानकारी चाहिँ प्रहरीलाई जानकारी चाहिँ हामीले गराउनुपर्छ र सम्बन्धित जहाँ जसलाई अन्याय भएको छ अथवा विभेद भएको छ अथवा चाहिँ यो हिंसा भएको छ, उहाँहरूले जानकारी मात्र भयो भने पनि प्रहरी त एक्सनै छ, गर्छ। यही घटनासँग पनि जोड्नुभयो भने अपराधीहरूलाई उहाँले आधा घन्टामा नियन्त्रणमा लिनुभएको छ। यो एउटा उपलब्धि नै हो नेपालको सन्दर्भमा। अपराध घटेको आधा घन्टामा चाहिँ अपराधलाई चाहिँ नियन्त्रण गर्ने काम प्रहरीको सफलता नै हो भन्ने जस्तो लाग्छ। घटना नै नहुनु भएको भए अति राम्रो हुन्थ्यो, होइन, धेरै राम्रो हुन्थ्यो। घटना नभइदिएको भए त यो समस्या नै हुन्थेन। र घटना घटिसकेपछि त्यो नियन्त्रणमा लिने कुरा प्रहरीको सफलता मैले मानेको छु।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि छौँ। हजुरले जुन यो घटनाको विषयमा भनिरहँदाखेरि विभिन्न किसिमका सामाजिक सञ्जाल, फेसबुक, अनलाइनहरूमा विभिन्न किसिमका टीका टिप्पणी पनि आउने गरेका छन्। हजुरले हाम्रो सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यो विषयमा अथवा हजुरले दिनुपर्ने सन्देश के छ, केही प्रश्न पार्न चाहनुहुन्छ?
म सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध गर्न चाहन्छु, जुन घटना घट्यो यो एकदम दुःखद घटना हो। अहिले पनि अपराधहरू का विभिन्न रूपहरू हुन्छन्, त्यो भित्र पनि यो एउटा अहिले महामारीको बेलामा पनि यस्तो चाहिँ घटना घट्नु गएको छ। यसलाई यसपछिका दिनहरूमा राज्यपक्षले होइन, अब सुरक्षा निकायहरूले सतर्कता अपनाउनु पर्ने, नयाँ ढङ्गको व्यवस्थापन गर्नुपर्ने, राज्यले ठुलो लगानी सार्वजनिक ठाउँमा लगाउनुपर्छ भन्ने कुरा देखिएको छ। जस्तै अहिले विद्यालयहरू शौचालय प्रशस्त मात्रामा, विद्यालयका भवनहरू प्रशस्त मात्रामा मात्रै भइदिएको भए क्वारेन्टाइन छुट्टै छुट्टै राख्न सक्ने अवस्था हुन सक्थ्यो।
तर के भयो भन्दा हामीसँग स्रोत साधनको अभाव छ। एकैचोटि ठुलो सङ्ख्यामा मानिसहरू आएका छन्, त्यसलाई व्यवस्थापन गर्ने धेरै ठुलो चुनौती छ। उहाँहरूलाई सुरक्षित तरिकाले टेस्ट गरेर घर पठाउने कुरा अर्को चुनौती छ। यति बेला एउटा समस्या हामीलाई के हो त भन्दा सबै काम हामी एउटा नियतता नबुझेका, म प्रश्न भन्छु, कोरोना सम्बन्धी पनि हामीलाई त्यस्तो ट्रेनिङ पनि छैन, तालिम पनि छैन, यो नयाँ महामारी हो। यति बेला लड्ने भनेको नै तल गएर स्थानीय जनप्रतिनिधि हामीहरू हौँ, हामी सबै लडेका छौँ। त्यसमा पनि कमी कमजोरीहरू होइन, कमी कमजोरीहरू भएका छन्। कमी कमजोरीलाई फेरि पनि त्यसलाई सुधार्ने एउटा वातावरण हामी सबैले बनाउनुपर्छ। जनता दाजुभाइहरू जुन पब्लिक हुनुहुन्छ उहाँहरूलाई दिने डेलिभरीको सेवा जुन हो कोरोना महामारीको सन्दर्भमा अहिलेको बेला त्यो डेलिभरी दिँदा अहिलेसम्म राम्रै हुन गइरहेको थियो। एउटा घटना घट्न गयो, यो दुःखद घटना हो। र म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष त दिदीबहिनीहरूलाई सतर्क रहेर क्वारेन्टाइनमा बस्नु पर्यो। कुनै त्यस्तो किसिमको समस्या देखिएको अवस्थामा तुरुन्तै जनप्रतिनिधिलाई खबर गर्नु पर्यो, प्रशासनलाई खबर गर्नु पर्यो, घरका आफ्ना आफन्तहरूलाई खबर गर्नु पर्यो र त्यस्ता चाहिँ हिंसाहरूलाई न्यूनीकरण त्यसरी गर्न सकिन्छ र यसलाई दबाएर राख्नु हुँदैन, यो बाहिर ल्याउनुपर्छ, भन्नुपर्छ। हिंसा जति बेला जसले पनि जहाँ पनि गरिदिन सक्छ, त्यो कुरा बाहिर आयो भने मनोबल गिर्न सक्छ र यो नियन्त्रण गर्न सकिने कुरा पनि यसरी चाहिँ मात्र हुन सक्छ भन्ने मलाई लाग्दछ। यो दुःखद घटनामा मिडियाकर्मी दाजुभाइहरूले जसरी यसलाई चाहिँ बाहिर ल्याएका छन्।
दर्शकबिन, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ लम्कीचुहा नगरपालिका कैलालीका मेयर महादेव बजगाइ सँग। उहाँले जुन आफ्नो नगरपालिकामा रहेको क्वारेन्टाइनमा जुन घटना घट्यो यसको विषयमा के थियो भनेर यथार्थ जानकारी हामीलाई गराउनु भएको छ र पीडितलाई न्याय दिलाउने र पीडकलाई कानुनी कटघरामा ल्याउनको लागि उहाँले एकदमै पहल गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि अब आउँदा दिनहरूमा पनि व्यवस्थापन, सुरक्षा व्यवस्थापन को विषयमा पनि राम्रो योजना ल्याएको भन्ने कुरा पनि उहाँले जानकारी दिनुभएको छ। हामी भोलि पनि यसै समयमा फरक अतिथिसँग कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि गरिरहेका कामको विषयमा र अन्य समसामयिक विषयमा कुराकानी गर्नको लागि आउनेछौँ भन्दै अहिलेलाई प्राविधिकमा नारायण नेपालको साथ म दीपक ओली पनि कार्यक्रमबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी HD television. नमस्कार।